Hey guys, welcome to my new vlog. So आजको भिडियोमा चाहिँ स्वागत छ। यो भिडियो चाहिँ मैले आज सुरु गरेको छु दैलेखको चगर्ता बजार। हामी चाहिँ अहिले हिजोको मैले भिडियो हालेको थिएँ नागिस्थानको, त्यस भिडियो सँगसँगैको चाहिँ यो दोस्रो भिडियो रहनेछ, जुन भिडियोमा चाहिँ मैले अब घी तेल यो 2 किमी भन्ने के रहेछ हो, ती क्रममा चाहिँ हामीले धेरै दैलेखका अहिले चाहिँ उता भर्बे गाउँपालिका धेरै कुराहरू चाहिँ पास गऱ्यौँ, तर त्यहाँ चाहिँ अब भिडियो गराउन सकिनँ। अहिले चाहिँ मैले चगर्ता बजारदेखि चाहिँ भिडियो गराइरहेको छु। हामी चाहिँ अब जाँदैछौँ दैलेखको एउटा चाहिँ पवित्र स्थल धुलेश्वर जाँदैछौँ। अब धुलेश्वरमा के के छ, कस्तो छ, हजुरलाई पुरो रूपमा चाहिँ जानकारी गराउनेछु। म पनि फर्स्ट टाइम हुनेछ गइदिएको, त्यस कारणले चाहिँ धेरै उत्सुकताजनक छु। हेर्नु होला भिडियो। धुलेश्वर अब कता छ, हामी चाहिँ चगर्ता बजारमा अहिले आइपुगेका छौँ। अब चगर्ता बजारबाट चाहिँ हामी सिधै धुलेश्वर तिर लाग्छौँ। त्यहाँ चाहिँ के छ कस्तो छ तपाईँहरूलाई जानकारी दिनेछु, भिडियोको साथमा रहनुहोला। हे गाइज, अब चाहिँ हामी हिँड्दा हिँड्दै चगर्ता बजारबाट चाहिँ केही मिटर दूर रहेको यो धुलेश्वर महादेवको मन्दिरमा आइसकेका छौँ। यहाँ चाहिँ क्रिसमस के अरे क्रिस्चियनहरूका चाहिँ ऊहरू गर्ने रहेछन्, लासहरू चाहिँ यस्तो दबाउने परम्परा रहेछ यतातिर। यहाँ चाहिँ धेरै स्तूप जस्ता ऊहरूको चाहिँ गरेका छन्। बाँकी चाहिँ यता चाहिँ अब धुलेश्वर महादेवको मन्दिर रहेको छ। हेरौँ गाइस के के छ कस्तो छ। आज चाहिँ हाम्रो बास अब यतैतिर हुन्छ होला, त्यही भएर चाहिँ भिडियो चाहिँ राम्रै होला जस्तो छ। सबै कुरा चाहिँ ठिकै छ गाइस, हेर्नुहोस् यो दैलेखको एक प्रख्यात तीर्थस्थल र पर्यटकीय रूपमा पनि मानिएको ठाउँ धुलेश्वर महादेवको मन्दिर यता रहेको छ। तर चाहिँ धेरै अरू पनि धर्मावलम्बीहरू आइरहेका छन्। बाँकी यहाँ चाहिँ अब हामी एकचोटि यहाँ रेस्ट गर्छ, यतिर चाहिँ बस्नेछ। हेरौँ, अरू ठिक छ गाइस। यता चाहिँ हाम्रो लागि आज बेलुका खाना पाकिरहेछ। अब चाहिँ यता आज बास यतै बसेको कारणले गर्दा धुलेश्वर महादेवको मन्दिरमा चाहिँ हामीले बेलुकाको खानाको लागि दाइहरूले चाहिँ यहाँ रोटी हालिरहनु भएको, तरकारी पकाइरहनु भएको छ। आज चाहिँ हामी यही खानाको साथमा यतै बसिरहन्छौँ आज चाहिँ। हे गाइस, अब चाहिँ हामी धुलेश्वर मन्दिर महादेवको मन्दिरबाटमा चाहिँ हिजो बेलुका बास पकाइसकेका थियौँ। आज त्यहाँबाट उठेर अब चाहिँ परिक्रमा गर्न लाग्छ मन्दिरको। मन्दिर चाहिँ यही नै हो, धुलेश्वर महादेवको मन्दिर। यता चाहिँ एउटा मन्दिर छ, उता मन्दिर छ, यहाँ चाहिँ मेन मन्दिर चाहिँ यता छ। हामीहरू चाहिँ वरिपरि परिक्रमा गरिरहेको छौँ। हामी चाहिँ अब यसपछि परिक्रमा गरेर चाहिँ यहाँबाट लाग्छौँ। हिजो बेलुका चाहिँ बास भएको थियो, त्यस कारण चाहिँ अहिले बिहानै यतातिर लागिरहेछौँ। यो चाहिँ मेन मन्दिर रहेको छ धुलेश्वर महादेवको। यो चाहिँ पानी ट्याङ्की रहेको छ, पानीको अभाव भएकाले आकाशे पानीको जम्मा गर्ने ट्याङ्की रहेको छ। यहाँ चाहिँ यस्तो जपसप गर्ने, धुप उ गर्ने छ भने मेन यता एउटा मन्दिर रहेको छ, यता चाहिँ मेन मन्दिर रहेको छ। यहाँ चाहिँ भित्र यो उसमा चाहिँ धुलेश्वर मन्दिरमा चाहिँ पहिला चाहिँ यस्तो ज्वालामुखी नाग चाहिँ सानो बले जस्तै यहाँ चाहिँ उसको के अरे बालुवा जस्तै धुलो चाहिँ उड्थ्यो, त्यस कारण यसलाई धुलेश्वर भन्ने चाहिँ भनिएको थियो। यहाँ पनि कहिलेकाहीँ आजभोलि पनि त्यो देखा पर्छ अरे, तर आज चाहिँ हामीले हेर्न सकेनौँ।
आज चाहिँ त्यो देखिएन। बाँकी यति नै। उहाँ चाहिँ यो मन्दिरको चाहिँ अब के भन्छन्,
अहिले गइजाने कि बस्ने पछि? पछि पादुवा जाने नजाने? कति मिनट?
ऊ चाहिँ पर चाहिँ यो मन्दिरको लागि संरक्षण गर्ने उ गर्ने व्यक्ति हुनुहुन्छ। बाँकी पर दर्शन गर्ने गर्नु छ। बाँकी चाहिँ अरू पनि यहाँ तीर्थयात्रीहरू चाहिँ आइरहेको छन् यतातिर। अब चाहिँ हामी यहाँबाट लाग्छौँ होला, यहाँ चाहिँ सबै तयारी भइसक्यो। है गाइज, अब चाहिँ हामी धुलेश्वर महादेवको मन्दिरबाट चाहिँ फर्किसकेका छौँ। बिहान बिहान अनुहार चाहिँ अलिक फरक फरक भइरहेछ। यहाँ चाहिँ पानीको अभाव यति धेरै छ कि यहाँ पानी भनेपछि मरिहत्ते गर्ने जस्तो। है गाइज, अब चाहिँ हामी हिजो बेलुका चाहिँ यहीँ बसेका थियौँ। बिहान चाहिँ अब पूजापाठ गऱ्यौँ, घुमफिर लगायौँ। अहिले चाहिँ केही अब भिडियो खिचेको थियो, त्यो चाहिँ अब हजुरहरूले हेरिसक्नुभयो। बाँकी पुरा चाहिँ देखाउन सकिएन। यस्तो अब चार्जरको समस्या लास्टै यहाँ हिजो बेलुकादेखि बत्ती नै आएन। यहाँ उता छ मतलब चार्ज लगाउने ठाउँ, अनि ठुलो ठुला बत्तीहरू छन्, वाइफाई छ, टिभी छ। धुलेश्वर मन्दिरमा सबै कुराको सेवा सुविधा छ। तर यो चाहिँ हाम्रो बेला पानी नआएर चाहिँ, अब पानी भन्छ बत्ती नआएर चाहिँ समस्या भयो। यो गाउँठाउँमा सबैभन्दा बढी समस्या भनेको चाहिँ पानीको छ। पानी ल्याउन उता माथि यहाँ तल रोड छ, यहाँ तल रोड, उयो तल रोड छ त। यो रोडभन्दा तल चाहिँ एउटा कुण्ड छ अरे कि सानो, जहाँ चाहिँ पानी आफै जम्मा हुन्छ। त्यहाँबाट यो पुरै गाउँका मानिसहरू खाने रहेछन् कि। हिजो बेलुका हामीले यहाँ बस्दाखेरि चाहिँ खाना बनाउँदाखेरि त्यहाँ पानी ल्याउन जाँदाखेरि 6 बजे जानुभयो हो, 10:30 बजेतिर आउनुभएको। त्यति अभाव छ कि पानीको। पानी चाहिँ यहाँ लास्टै समस्या रहेछ। अरू धुलेश्वर महादेवको मन्दिरमा गाई छ केटा हो, रमाइलो छ, आउनु होला, घुम्नु होला। दैलेख काहीँ पवित्र स्थलहरूको बारेमा केही जानकारी लिनु होला। 8 वर्षदेखि कार्यरत त्यहाँका अहिले पुजारी भन्छन् कि के भन्छन्, त्यहाँ हुनुहुने व्यक्ति हुनुहुन्छ। उहाँबाट केही कुरा चाहिँ सिक्न सकिनँ जस्तो लाग्यो। हिजो कुरा गरेको थियौँ, तर मैले त्यसको भिडियो चाहिँ गराउन सकिनँ, राति भएकाले बत्ती गएको थियो। अरू ठिक छ गाइज, धन्यवाद। यो भिडियो यति नै, बाँकी नेक्स्ट भिडियोमा यस्तै खाले दैलेखको तीर्थ स्थल सम्बन्धी अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा, अलबिदा, जय नेपाल।